दोहोरी गाछौ रे, दोहोरी गाछौ रे, लुकी लुकी जलमाया लाछौ रे, लौना राइफल छाउनेमा।
हे रराई लाग्ने इन्द्रानी आउन, इन्द्रानी आउन, साह्रै गाह्रो भेडालाई सम्झाउन लाउन घर त छाउनेमा।
हे हेर्न थाल्यौ सिपाही र पालेलाई, सिपाही र पालेलाई, भेडा भन्यौ मै सोझो कालेलाई, लौना राइफल छाउनेमा।
हे चोखो माया पिराती छुटो, पिराती छुटो, दायाँ बायाँ देखासी रिस उठो लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे इन्द्रानीमा फेरि भेट भएको छ, फेरि भेट भएको छ, झन्झन माया बढेर आएको छ, लौना राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा। फेरि भेट भएको छ, फेरि भेट भएको छ, झन्झन माया बढेर आएको छ, लौना राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा।
हे माया आउँछौ भनेर आएको, भनेर आएको, आफ्नै माया नचिन्ने के भएको लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। भनेर आएको, भनेर आएको, आफ्नै मान्छे नचिन्ने के भएको लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे भित्रै भित्री जलमाया लाछ, जलमाया लाछ, चिनेर नि नचिन्ने झैँ भछ लौना घर त छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा। माया लाछ, जलमाया लाछ, चिनेर नि नचिने झैँ गर्छ लौना राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा।
हे तिम्रो माया यो मनमा जात्रै हो, यो मनमा जात्रै हो, चिनिरथे जिस्केको मात्रै हो लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। यो मनमा जात्रै हो, यो मनमा जात्रै हो, चिनेको थिएँ जिस्केको मात्रै हो लाउन रात छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे कहिल्यै पनि बुझेनौ सानोले, बुझेनौ सानोले, जाला ज्यान जिस्कने बानीले लौना राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौना माया लाउनेमा।
त नि जे पर्ला त्यही टर्ला लाउन राइफल छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। तिमीमा सर्ला, तिमीमा सर्ला, ठिक छ त नि जे पर्ला त्यही टर्ला लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे आफ्नै ठान्छु पराई झैँ मान्दिन, पराई झैँ मान्दिन, माया गर अरू केही जान्दिन लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। पराई झैँ ठान्दिन, पराई झैँ ठान्दिन, माया गर अरू केही जान्दिन लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा।
हे सम्झिँदा नि भकानो फुट्ने, भकानो फुट्ने, लाउला माया साँचो नि नछुट्ने लाउन घर छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। भकानो छुट्ने, भकानो छुट्ने, लाउला माया साँचो नि नछुट्ने लाउन घर छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे धेरै गरी मायाको आशा, मायाको आशा, अझ मलाई छैन विश्वास लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। मायाको आशा, मायाको आशा, अझ मलाई छैन विश्वास लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा।
हे विश्वदिन के गरौँ मैले, के गरौँ मैले, तिम्रै हो नि भन्दैछन् सबैले लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। के गरौँ मैले, के गरौँ मैले, तिम्रै हो नि भन्दैछन् सबैले लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे अन्तै भेट्ने दिनहरू गन्छौ रे, दिनहरू गन्छौ रे, जसलाई भेट्यौ मेरो भन्छौ रे लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। दिनहरू गन्छौ रे, दिनहरू गन्छौ, जसलाई भेट्यौ मेरो भन्छौ रे लौ न राइफल छाउनेमा। हाम्रो पनि आउँछ किन मार लौ न माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार रे दोहोरी गाछौ रे, लुकी लुकी जलमाया लाछौ रे लौन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। दोहोरी गाछौ रे दोहोरी गाछौ रे, लुकी लुकी जलमाया लाछौ रे लौन घर त छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
अन्त त म कहीँ गएको छुइनँ है। हे रराई लाग्ने इन्द्रानी आउन, इन्द्रानी आउन, साह्रै गाह्रो भेडालाई सम्झाउन लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनैमा। इन्द्रानी आउन, इन्द्रानी आउन, साह्रै गाह्रो भेडालाई सम्झाउन लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे हेर्न थाल्यौ सिपाही र पालेलाई, सिपाही र पालेलाई, भेडा भन्यौ मै सोझो कालेलाई लौन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। सिपाही र पालेलाई, सिपाही र पाले, भेडा भन्यौ मै सोझो कालेलाई लौन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
हे चोखो माया पिराती छुटो, पिराती छुटो, दायाँ बायाँ देखाइसरी सुटो लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। पिराती छुटो, पिराती छुटो, दायाँ बायाँ देखाइसरी सुटो लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे कति छिटै जलमाया रुने, जलमाया रुने, यसो ठट्टा गर्न नि नहुने लौन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। जलमाया रुने, जलमाया रुने, यसो ठट्टा गर्न नि नहुने लौन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
हे कतै गएकी थिइनँ म भागेर, थिइनँ म भागेर, अघि बोल्यौ सिमाना नागेर लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। गाथिन भागेर, गाथिन भागेर, अघि बोल्यौ सिमाना नागेर लाउन घर त छाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा, दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
नरिसाउन मुटुको टुकुरी, मुटुको टुकुरी, शत्रु लागे झिकौला खुकुरी लाउन राइफल छाउनेमा, हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। मुटुको टुकुरी, मुटुको टुकुरी, शत्रु लागे झिकौला खुकुरी लाउन राइफल ती टोक्नु सुपारी चाम्रो, सुपारी चाम्रो, बुझ्या भन्दा नबुझ्यै झन् राम्रो लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। सुपारी चाम्रो, सुपारी चाम्रो, बुझ्या भन्दा नबुझ्या झन् राम्रो लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
हे यो साथीलाई कसले गुण तिरायो, कसले गुण तिरायो, युवराले के मान्छे भिडायो लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। कसले गुण तिरायो, कसले गुण तिरायो, युवराले के मान्छे भिडायो लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे कुनै बेला गुमाउली तिमीले होस, गुमाउली तिमीले होस, बुढेसकालमा चल्या छ तिमीलाई जोस लाउन राइफल छाउनीमा हामीलाई पनि आउँछ किन मार लाउन माया लाउनेमा। घुमाउली तिमीले होस, घुमाउली तिमीले होस, बुढेसकालमा चल्या छ तिमीलाई जोस लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
ए कसैले नि भन्दैन बजाइ, भन्दैन बजाइ, तिमी भन्दा तन्नेरी छु अझै लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। भन्दैन बजाइ, भन्दैन बजाइ, तिमी भन्दा तन्नेरी छु अझै लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे कस्तो आपत पर्यो यो पालामा, पर्यो यो पालामा, 32 मुजा पर्या छन् गालामा लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। आजको पालामा, आजको पाला, 32 मुजा पर्या छ गालामा लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा।
हे आफै हिँड्छौ नक्कले चालामा, नक्कले चालामा, खोटलाइरहेछौ स्याउ जस्ता गालामा लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। नक्कले चालामा, नक्कले चालामा, खोटलाइरहेछौ स्याउ जस्तो गालामा लाउन घर त छाउनीमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे तिमीलाई धेरै सम्झाउन झ्याउ रहेछ, सम्झाउन झ्याउ रहेछ, स्याउ त स्याउ हो रस क्या स्याउ रहेछ लाउन राइफल छाउनीमा हाम्रो पनि आउँछ किन मार लाउन माया लाउनेमा। धेरै न झ्याउ रहेछ सम्झाउन झ्याउ रहेछ, स्याउ त स्याउ हो रस क्या स्याउ रहेछ लाउन सस्तो छ कागती सस्तो छ, दाँत नि सबै नक्कली जस्तो छ लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। कागती सस्तो छ, कागती सस्तो, दाँत नि सबै नक्कली जस्तो छ लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे सक्कलीलाई नक्कली हरी नक्कली हरी, तिम्रै बरु सक्यो कि बेटरी लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। सक्कली हरी सक्कली हरी, तिम्रै बरु सक्यो कि बेटरी लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे तिमीले मान्छेको पाउली मझैने, को पाउली मझैने, 100 भोल्टको पावर छ जैनी लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। को पाउली अझै नि, को पाउली अझै, 100 भोल्टको पावर छ जैनी लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन राइफल लाउनेमा।
हे अझै नजर मैतिर लाइरछौ, मैतिर लाइरछौ, पावर भन्छौ झोक्राउँदै गइरछौ लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। मैतिर लाइरछौ, मैतिर लाइरछौ, पावर भन्छौ झोक्राउँदै गइरछौ लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
हे सबै खालको समस्या रहेछ, समस्या रहेछ, आँखा पनि कमजोरी भएछ लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। समस्या रहेछ, समस्या रहेछ, आँखा पनि कमजोरी भएछ लौन राइफल छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे कस्तो कुरा गरेको काले, गरेको काले, स्यो धागो उन्नाइस आँखाले लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। गरेको काले, गरेको काले, सियो धागो उन्नाइस आँखाले लाउन घर त छाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो
अर्थ छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर माया लाउनेमा, यो अत्यन्तै मिठो भाका घमेश दुलाल, नवराज घोरासैनी, इन्दिरा गोले र सीता थापाले गाउनुभएको मिठो गीत सम्पूर्ण सर्जक स्रष्टालाई जोरदार तालीसहित एकदम सम्मान छ भने अहिले भने आदरणीय दाई रेशम धिताल र जानुका काफ्लेका बीचमा यो मिठो दोहोरी भयो, दुवैजनालाई जोरदार तालीसहित एकदम सम्मान छ। र हिमालय टेलिभिजन, इन्द्रेणी.com अनि इन्द्रेणी पेज हेरेर बस्नुभएका स्वदेश विदेशका भगवान रूपी दर्शकलाई पनि साङ्गीतिक अभिवादन। आज इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु अलिक व्यस्तताका कारणले बाहिर हुनुहुन्छ, उहाँलाई सम्झिरहेका छौँ। व्यवस्थापक प्रतिमा कणेल सहित हामी सिङ्गो इन्द्रेणी टिम आजको कार्यक्रम तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्यो? राम्रो लाग्यो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हामी भन्न चाहन्छौँ। र आज इन्द्रेणीका युवराज चौलागाई, त्यसै गरी प्यारो भाइ तेज विश्वकर्माले साथ दिनुभयो हाम्रो दाइलाई भने यता जानुका काफ्ले दिदीलाई साथ दिनुभयो इन्द्रेणीकी कृष्ण बजगाई, भूमिका बयक र प्रतिमा कणेलज्यूले। उहाँहरू सबैलाई जोरदार तालीसहित सम्मान भने आज विशेष गरी चेतना आमा समूह तनहुँ ब्यास 10बाट आउनु भएको छ, उहाँहरू सम्पूर्ण उहाँहरूको टिमलाई जोरदार तालीसहित एकदम सम्मान छ। र स्वदेश विदेश पूर्व पश्चिम जताततैबाट इन्द्रेणीमा हेर्न आउनुभएका इन्द्रेणीका सम्पूर्ण शुभचिन्तकहरूमा पनि एकदम धेरै धेरै धन्यवाद। वाद्यवादन पाटोमा रहेर साथ दिनुहुने सम्पूर्ण इन्द्रेणीका वाद्यवादक टिमहरूलाई पनि जोरदार तालले सम्मान भने क्यामेरामा रहनुभएका सम्पूर्ण क्यामेराम्यान, उता व्यवस्थापन मिलाउनुभएका व्यवस्थापन टिम र माथि एमसिआरमा रहनुभएका दीपक घिमिरेज्यूलाई पनि एकदम सम्मान र नाचेर साथ दिनुहुने हाम्रा कान्छाराम श्रेष्ठ दाजु लगायतको उतापट्टिको टिमलाई पनि जोरदार तालीसहित धन्यवाद भन्दै यति मिठो गीत प्रस्तुत गरिदिनु भयो आदरणीय दाईलाई स्वागत छ र कार्यक्रमको अन्तमा के भन्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो इन्द्रेणी टिमलाई नै धन्यवाद दिन चाहन्छु। आज चाहिँ जसोतसो यहाँ चाहिँ मलाई चाहिँ आज गीत गाउने एउटा चाहिँ अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रतिमा भाउजूलाई धन्यवाद। तर कृष्ण दाईलाई त भेट्न सकिनँ। अब छत्रजी अब तपाईँ त कुरा नगरौँ होइन, आफ्नै सम्पूर्ण इन्द्रेणी टिमलाई चाहिँ धन्यवाद दिँदै देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ मेरा प्यारा दर्शक तथा साथीभाइहरूमा सम्झन चाहन्छु। र गाउँदा गाउँदै अब आफ्नै व्यवहार गर्दाखेरि कहिले गाउँ कहिले विदेश कहिले कता गर्दा गर्दै अहिले दोहोरीमा चाहिँ नगाएको मैले चाहिँ झन्डै झन्डै
तर धेरै राम्रो गाउने हाम्रो दाइले।
8-10 वर्ष जति हुन लाग्यो मैले गीत गाउन छोडेकै। पहिला एउटा एल्बम निकालेको थिएँ, एउटा बाटो रोज्नु परेछ, लाली जोबन ढल्किनै नपाउँदा जीवन साथी खोज्नु परेछ भनेको छ भने एक टुप्पा म गाएर सुनाइदिन्छु।
हस्,
ए भन्न लागे सबले मन छोरी, बेना हुनु केही छ कि कमजोरी, एउटा बाटो रोज्नु परेछ, लाली जोबन ढल्किनै नपाउँदै जीवन साथी खोज्नु परेछ, लाली जोबन ढल्किन नपाउँदै जीवन साथी खोज्नु परेछ। मैले चाहिँ यो गीतको एल्बम निकालेको छु, यो भिडियो पनि छ युट्युबतिर।
ए सबैले हेरेर माया गरिदिनु होला, साथ दिनु होला। पुरानो गायक पनि हुनुहुन्छ दाई, दाईलाई धेरै धेरै धन्यवाद। जानुका दिदी के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण इन्द्रेणीको टिममा न्यानो माया र नमस्कार। मलाई अलिकति सन्चो भयो नि घर बस्न मन लाग्दैन। इन्द्रेणी त हाम्रो परानै हो, ढुकढुकी नै हो जस्तो लाग्छ। इन्द्रेणीलाई सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला। र अब आज मलाई फेरि इन्द्रेणीमा गाउने अवसर दिदीले जुटाइदिनु भयो। राम्रो नराम्रो कस्तो गाएँ सबैले हेरेर सुझाव दिनु होला भन्न आशा गर्दछु। अब मैले गीतमा जति ठट्टा गरेँ नि रेशम दाई हो मेरो होइन, राम्रो गाउँदा गाउँदै पनि कहिलेकाहीँ नराम्रो गयो, त्यसमा सरी भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, माया गरिदिनु होला। चेतना आमा समूह ब्यास 10 धुम्सीकोटबाट उहाँको नेतृत्व गरेर आउनु भएको छ हाम्रो खिरमती मगर दिदी हुनुहुन्छ भने यता जीवन पोखरेल सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई, के भन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार। नाम त मेरो जीवन हजुर पोखरेल पर्यो थर, भन्न पनि गर्व लाग्छ तनहुँ जिल्ला घर। 2 बजे नै उठी हामी गन्तव्यमा धाइयो, घुम्दै फिर्दै इन्द्रेणीको आँगनीमा आइयो। गरिब र असहायको सेवा गर्ने थलो, दुःख पीडित जनताको बाछ ठुलै भलो। बुझ्नु भएको छ सारा दुखी जनताको मर्म, पीडितले न्याय पाछन् यही हो ठुलो धर्म। धन्यवाद।
आहा, जोरदार ताली।
विशेष गरी हामी यो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 दुम्सीकोटबाट यो चेतना आमा समूहको टोली यहाँ आएका छौँ। जुन अन्त गएर धर्म गर्नुभन्दा यो ठाउँमा गएर दान गरेपछि एउटा शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूले शिक्षा पाउँछन्, एउटा रोगले छटपटाइरहेका रोगीहरूले न्याय पाउँछन्, एउटा बाटोमा अल्पत्र परेका गरिब दुखी असहायले न्याय पाउँछन्। यहाँ गएर दान गरिसकेपछि सम्पूर्ण किसिमको धर्म प्राप्त हुन्छ भनेर यस इन्द्रेणीको आँगनलाई पवित्र भूमि महसुस गरेर यहाँ टेके पनि धर्म हुन्छ भन्ने उद्देश्यले हाम्रा आमा समूहको टोली यहाँ जुन एउटा आउने जमर्को गर्नुभयो, जुन सपना देख्नुभयो, त्यो सपना आज पुरा भएको छ। र विशेष गरी यो दुम्सीकोटको गाउँबाट पाल्नुभएका आमाहरूले इन्द्रेणी टिमलाई सामूहिक तर्फबाट केही दान गर्ने, केही व्यक्तिगत तर्फबाट पनि दान गर्ने भनेर कसैले भत्ता बुझेको पैसा राख्नु भएको छ, कसैले कुखुरा बेचेको पैसा, कसैले बाख्रा बेचेको पैसा पनि राखेर इन्द्रेणी टिमलाई दान गरेर पुण्य प्राप्त गर्ने भनेर जुन किसिमको जमर्को गर्नुभएको थियो त्यो जमर्को आज पुरा भएको छ। यहाँहरूको काम अत्यन्तै सराहनीय छ। यहाँहरूप्रति उच्च सम्मान गर्छु। यहाँहरूको यो कामलाई हामी सम्पूर्ण टिम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
अध्यक्षज्यूलाई जोरदार तालीसहित एकदम सम्मान छ। के भन्नुहुन्छ आज कस्तो लाग्यो इन्द्रेणी?
आज इन्द्रेणीमा आउन पाउँदा अति खुसी। इन्द्रेणीको दिदीबहिनीहरूले दाजुभाइले राम्रो गाइदिनु भयो, सुन्न पाउँदा असाध्यै धेरै खुसी लाग्यो।
कतिजना हुनुहुन्छ तपाईँको नेतृत्वमा?
60 जना छ।
60 जनाको नेतृत्व गर्नुभएको छ।
हजुर।
हस्, आमालाई जोरदार तालीसहित एकदम धन्यवाद। खिरमती दिदी के भन्नुहुन्छ? स्वागत छ।
सबैलाई हाम्रो यो इन्द्रेणी टिमलाई चाहिँ धन्यवाद। हाम्रो चाहिँ के इच्छा थियो भने आजभन्दा 2-3 वर्ष पहिल्यै देखो नै चाहिँ यो इन्द्रेणीमा चाहिँ एकदम आउने हाम्रो धेरै इच्छा थियो। पोहोर चाहिँ आएँ म दमौलीको टिमसँग आएँ छुट्टै, हाम्रो ओम शान्तिको टिमसँग। अनि मलाई चाहिँ के लाग्यो भने एकदम हाम्रो आमासम्म चाहिँ अब उहाँ लान नपाए पनि ल्याएर चाहिँ जे सकेको थोरै थोरै भए पनि दान पुण्य हाम्रो इन्द्रेणी टिमले चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ। यदि मान्छे दुखी गरिबहरूले चाहिँ आफ्नो अलिकति चाहिँ उपचार गरेर केही सहज हुने वातावरण पनि गराइदिनु भयो। त्यसको लागिले गर्दा हाम्रो उहाँ दिदीबहिनी आमाहरूले चाहिँ सबै इन्द्रेणी यो टिम टिभीमा हेर्दाखेरि लौ न जाम त्यहाँ गएर होइन जो सकेको दान गरौँ भनेर उहाँहरूले भनेको भएर आज आइयो।
उठेर गाउँदा
सर्वप्रथम त यस इन्द्रेणी टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी दमौलीदेखि आएको होइन, म पनि सानो टुक्का गाएर सुनाउँछु होइन, सबैजनाले सुनिदिनु होला। हे तिमीले मलाई पछ्यौरी किनेको, तनाउबाट इन्द्रेणी हिँडेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया हुने बस। पछ्यौरी किनेको तनाउबाट इन्द्रेणी हिँडेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। हे आजाली छ थकै लागेको, कृष्ण कँडेल भेट्नलाई आएको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
आएको। आहा
छ थकै लागेको, कृष्ण कँडेल भेट्नलाई आएको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। यसै गरी दिनदिनै भेट्न पाऊ, अर्को साल इन्द्रेणी आउन पाऊ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
आएन।
धन्यवाद, thank you.
आहा, हजुरको नाम?
मेरो नाम सपना नेपाली, घर दमौली, ब्यास 10।
भाइ हजुरको नाम?
मेरो नाम तेज विश्वकर्मा।
के गाउनुहुन्छ? गाउनु त एउटा गीत।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
आहा, जोरदार तालीसहित एकदम सम्मान छ। अरू देउडाहरू पनि गाउनुहुन्छ, सबै गाउनुहुन्छ।
सबै गाउँछ।
चेतना आमा समूह तनहुँ ब्यास 10 दुम्सीकोट श्री भन्ज्याङबाट आउनुभयो कि हाम्रा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई एकचोटि जोरदार तालीले फेरि पनि सम्मान छ। समूहका तर्फबाट रु 30,005, यसमा 5,000 रुपियाँ इन्द्रेणीलाई, 5,000 रुपियाँ गौशालाको लागि र 20,005 रुपियाँ यो दिन दुखीको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूको सम्पूर्ण यो समूहलाई जोरदार तालीसहित एकदम सम्मानसहित उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ। आमा हजुरको नाम?
केशमाया पोखरेल तनु है 2000 छ, 1000 कृष्ण कणेललाई, 1000 दुखी पीडितलाई।
आमाले रु 2000 दिनुभएको छ, 1000 कृष्ण कणेलको लागि, 1000 दुखी पीडितको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। आमा हजुरको नाम?
मेरो नाम नारायणी कुमार।
नारायणी कुँवर। आमाका पितृहरू बुवा सासू ससुरा सबैको नाममा 1125 रुपियाँ यो दुखी पीडितको लागि दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। ल दिदी हजुरको नाम?
मेरो नाम पवित्र थापा।
पवित्र थापा दिदीले सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्दै 1005 दुखी पीडितको लागि। सङ्कल्प दाल, शर्मिला दाल, ईश्वर दाल ब्यास 1बाट उहाँले रु 1116 रुपियाँ दिनुभएको छ। यो इन्द्रेणीमा आउने रोगी बिरामीको लागि दिनु होला भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। आमा हजुरको नाम?
बुद्धिमा बिष्ट
कहाँबाट आउनुभयो?
लेडी।
आमाले 1000 कृष्ण गणेलको लागि, अरू 4000 सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै दुखी पीडितको लागि।
आए कृष्ण ढल्केर धनु भाँचेर मुसु मुसु हाँसेर कम्मर भाँचेर बोला न कृष्ण बोला न बोली सुन्न पाम कहिले कृष्ण मथुरा कहिले मधुबन।
विष्णुमाया पोखरेल तनहुँबाटै। के भन्नुहुन्छ आज कस्तो लाग्यो?
रमाइलो लाग्यो नि, घर अगाडि दिनदिनै हेरे हेरे नजिकै देख्न पाउँदा त रमाइलो भइहाल्यो नि।
विष्णु पोखरेल आमाले रु 1500 रुपियाँ ल्याउनु भएको छ। इन्द्रेणीलाई 500, 1000 दुखी पीडितलाई सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै आमालाई धेरै धेरै धन्यवाद। दिदी हजुरको नाम?
मेरो अमृता मगर।
अमृता दिदीले सम्पूर्ण उहाँका स्वर्गीय पितृहरूको नाममा 5500 लिएर आउनु भएको छ। यसमध्ये 2000 इन्द्रेणीको लागि र 3500 रुपियाँ दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। तनहुँ ब्यास 10 दुम्सीकोटबाट श्री गङ्गाबहादुर पोखरेल र चिजामाया पोखरेलबाट स्वर्गीय बुवा भुर्जबहादुर पोखरेल, आमा भक्तिमाया पोखरेल तथा अन्य पितृहरूको वैकुण्ठमा बासोस् भन्ने कामनाका साथ सबै परिवार मिलेर उहाँहरूले दुखी गरिबको लागि 3005 रुपियाँ लिएर आउनु भएको छ। हजुरको नाम?
मेरो गङ्गाबहादुर पोखरेल।
एकदम बुवालाई धेरै धेरै धन्यवाद। चिजामाया पोखरेल, गङ्गामाया पोखरेल। आमा हजुरको नाम?
यमुना जोशी।
के भन्नुहुन्छ आज कस्तो लाग्यो इन्द्रेणी?
एकदम राम्रो, हामीले सधैँ हेर्थ्यौँ।
आमाले सम्पूर्ण स्वर्गीय पितृहरूको वैकुण्ठमा बास होस् भन्दै 3500 लिएर आउनु भएको छ। 500 इन्द्रेणी टिमलाई बाबु र 3000 दुखी पीडितको लागि भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। चन्द्रकला नेपाली तनहुँबाटै।
हजुर।
1005 आमाले सम्पूर्ण स्वर्गीय पितृहरूको वैकुण्ठमा बास होस् भन्दै दुखी पीडितको लागि दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। मन कुमारी थापा, कस्तो लाग्यो त आज इन्द्रेणी?
एकदम राम्रो, म सधैँ हेर्छु।
सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्दै 510 दिनुभएको छ। दिदीलाई जोरदार तालीसहित एकदम सम्मान छ। कृष्णमाया पौडेल आमा तनहुँबाटै, कस्तो लाग्यो आज?
राम्रो, रमाइलो लाग्यो। हो, बाबुलाई भेट्ने भनेको पाइएन झन्।
आमाले रु 6110 रुपियाँ लिएर आउनु भएको छ। यसमध्ये 1000 रुपियाँ इन्द्रेणीलाई, 3000 रुपियाँ दुखी पीडितको लागि, 555 गौशालाको गाईको लागि, 555 छत्र साईको लागि।
इन्दिरा मगर, दुम्सीकोट।
दिदीले रु 500 रुपियाँ इन्द्रेणीको लागि, 1000 रुपियाँ दुखी पीडितको लागि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै दिनुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद छ। आमा हजुरको नाम?
मेरो सशिला देवी गुरुङ।
कृष्ण कणेल दाईको लागि रु 1000 र 2000 पितृको नाममा दुखी पीडितको लागि भन्नुभएको छ। आमाका सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस्। जोरदार तालीसहित एकदम धन्यवाद। दिजु हजुरको नाम?
मेरो नाम गीता भण्डारी, म उहीँ ब्यास 10 दमौलीबाटै आएको।
1000 रुपियाँ तपाईँलाई भन्नुभएको छ, आज मलाई नै ल्याउनु भयो दिदीले। 1000 रुपियाँ गौशालालाई, 1000 रुपियाँ दुखी पीडितलाई भन्नुभएको छ। दिदी हजुरको नाम?
कृष्ण कुमार।
उहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्दै इन्द्रेणीको लागि 1005 रुपियाँ उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ। आमा हजुरको नाम?
सावित्री जोशी, ब्यास 10 दुम्सीकोट।
आमाले 1020 रुपियाँ दिनुभएको छ। यो सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्दै दुखी पीडितको लागि। दिजु हजुरको नाम?
मेरो रिता छेत्री, तनुबाट आएको।
के भन्नुहुन्छ त आज?
आज एकदम खुसी लाग्यो, रमाइलो लाग्यो होइन। अब कति टिभीमा हेरिरहन्थ्यो, आज त प्रत्यक्ष नै देख्न पाएँ, यसै खुसी छौँ।
दिदीका सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस्। यो 1010 रुपियाँ इन्द्रेणीका दुखी पीडितको लागि भन्नुभएको छ। बुवा हजुरको नाम?
मेरो नाम गङ्गाबहादुर सारू मगर, दमौली ब्यास 10 दुम्सी कोटबाट। आज चाहिँ नि प्रत्यक्ष हजुरसँग यसो अँगालो मार्न पाउँदा है कति खुसी लाग्यो, कति खुसी है। त्यसैको उपलक्ष्यमा यो इन्द्रेणी टिमलाई हजुरहरूले धेरै परिश्रम गर्नु भएको छ, जस्तै भए पनि पितृको उद्धार होस् भन्दै मैले चाहिँ नि यो 1105 रुपियाँ।
गङ्गाबहादुर सारू मगर बुवाले 1105 रुपियाँ उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै इन्द्रेणी टिमको लागि दिनुभएको छ। बुवालाई जोरदार तालीसहित एकदम सम्मान छ। आमा हजुरको नाम?
किसनमाया मगर।
आमाको सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्दै 1100 रुपियाँ दिनुभएको छ। यो दुखी पीडितको लागि भन्नुभएको छ।
मेरो नाम शोभा सिंह रेशमी मगर। पाल्पादेखि चाहिँ नि एउटा सानो कामले चाहिँ नि म हिजो काठमाडौँ आइपुगेको थिएँ। अब कि मेरो घरको सबै परिवार चाहिँ इन्द्रेणीको एकदम फ्यान हो। त्यसले गर्दाखेरि चाहिँ नि के अरे आज त पसिहालौँ न त फेरि इन्द्रेणीमा भन्ने हिसाबले चाहिँ के अरे आज पस्ने के अरे मौका मिल्यो। त्यसमा चाहिँ हजुर इन्द्रेणी परिवारलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
ल भक्किमान बाबुलाई ल कमला रेशमी। मैले इन्द्रेणीमा खुब हेर्थेँ, एकदम यहाँ आएर हेर्न पाएँ, आज मौका चान्स मिल्यो, एकदम धेरै धेरै खुसी लागेको छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
2000 इन्द्रेणी व्यवस्थापनको लागि 3500 हजुरको विचारले चाहिँ दुखी गरेको लागि है।
हस्, रु 5500 दिनुभएको छ। यसमध्ये 2000 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि र 3500 रुपियाँ सम्पूर्ण पितृहरूको नाममा दुखी पीडितको लागि भन्नुभएको छ। जोरदार तालीसहित एकदम सम्मान छ। दिदी हजुरको नाम?
देवी सारू मगर। इन्द्रेणी साह्रै राम्रो लाग्यो, टिभीमा हेरिरहन्थेँ, मोबाइलमा हेरिरहन्थेँ, आज यहाँ प्रत्यक्ष देख्न पाइयो, साह्रै राम्रो लाग्यो, खुसी लाग्यो।
दिदीका सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्दै 510 रुपियाँ दिनुभएको छ। यो दुखी पीडितको लागि भन्नुभएको छ। अनि हजुरको नाम?
कुसुम मगर। यहाँ आउने सबैलाई इच्छा चाहना थियो, सपना पुरा भयो।
सम्पूर्ण पितृहरूको नाममा उद्धार होस् भन्दै 1100 रुपियाँ दिनुभएको छ यो दुखी पीडितको लागि। दिदी हजुरको नाम?
मेरो नाम सपना नेपाली।
सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै दुखी पीडितको लागि 550। उहाँलाई धेरै धेरै धन्यवाद। दिदी हजुरको नाम?
नमस्ते, मेरो नाम बिमाया थापा।
दुखी पीडितको लागि दिनुहोला, सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै 510 रुपियाँ दिनुभएको छ। आमा हजुरको नाम?
मेरो हरिमाया गुरुङ हो।
कस्तो लाग्यो त आज इन्द्रेणी?
एकदम राम्रो लाग्यो बाबु। हजुर।
हरिमाया गुरुङ आमाका सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्दै 550 रुपियाँ यो दुखी पीडितको लागि दिनुभएको छ। इन्द्रमाया विक आमा कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
दिदीले मोहन नेपाली 500 उहाँको लागि दिनु होला भन्नुभएको छ। अर्कोचोटि बोलाएर हामी दिनेछौँ र 550 उहाँका स्वर्गीय पितृ बुवाको नामबाट दुखी पीडितलाई दिनु होला भन्नुभएको छ। त्यसै गरी नानी हजुरको नाम?
ऋतु विक।
सम्पूर्ण स्वर्गीय पितृहरूको नामबाट 1010 रुपियाँ दिनुभएको छ, उहाँलाई सम्मान छ। त्यसै गरी पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 5 पर्वत झकलक राधादेवी सुवेदीले स्वर्गीय श्रीमान विष्णु प्रसाद सुवेदीज्यूको वैकुण्ठमा बासको कामना र भगवानसँग प्रार्थना गर्दै पाँचौं वार्षिक तिथिको अवसरमा दुखी गरिबको नाममा 8000 र इन्द्रेणी कार्यक्रम समूहलाई रु 2000 गरी जम्मा 10,000 सहयोग गर्नुभएको छ। रकम हस्तान्तरण गर्ने ज्वाइँ महेन्द्र पौडेल, मोबाइल नम्बर 98 510 05 733 भन्नुभएको छ। दर्शकबिन, यो विभिन्न कार्यक्रम सहयोग आदान प्रदानपछि अब भने हामीले इन्द्रेणी मार्फत आज बोलाएका बिरामीलाई हामी यहाँ सहयोग हस्तान्तरण गर्छौँ। धेरै समय पहिलाबाट नाम टिपाउनु भएको थियो। दिदी हजुरको नाम?
रुक्मणी भारती, इटहरी घर। हाल अहिले भक्तपुर किडनी प्रत्यारोपण केन्द्रमा उपचार भइरहेको छ। किडनी फेल हो मेरो चाहिँ।
ए हजुर, किडनी फेल कहिलेबाट हो दिदी यो भएको?
2 वर्ष अगाडिदेखि।
अनि घरमा को को हुनुहुन्छ?
घरमा श्रीमान अनि सानो नानी छोरा होइन, अनि छोरी।
आज इन्द्रेणीमा आउनु भएको छ, के भन्नुहुन्छ?
सहयोग गर्ने सहयोगदातालाई धन्यवाद दिँदै फेरि फेरि पनि सहयोग गरिदिनु होला। म किडनी पीडित हो होइन, मेरो घर इटहरी हो।
कस्तो छ तपाईँको अवस्था?
हजुर, अलिअलि ठिक ठिकै छ, त्यही पनि अब उपचार गराइराख्नुपर्छ।
ए उपचार नम्बर, मोबाइल नम्बर भन्नु त।
हजुर, 9804352646।
रुक्मणी भारती दिदी अहिले समस्यामा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। रुक्मणी भारतीको लागि सहयोग गर्न चाहनुहुने अरू सबैले इन्द्रेणी मार्फत र उहाँको नम्बर मार्फत सहयोग गरिदिनु होला भन्दै रु 20,000 रुपियाँ अहिले यो इन्द्रेणीका तर्फबाट उहाँलाई हस्तान्तरण गर्दैछौँ। हजुरको नाम सर?
मेरो स्काउट महरा हजुर, घर मेरो सङ्खुवासभा खाँदबारी। म विगत 2 वर्षदेखि मृगौला पीडित भएर बसेको हजुर। अहिले चाहिँ एकदम चाहिँ औषधि उपचार गर्नलाई धेरै नै गाह्रो भएको हुँदा मैले एकदम सहयोगको अपेक्षा गरेँ, नभन्दै हजुरहरूले सहयोग गरिदिनु भयो। साथै यो इन्द्रेणी फाउन्डेसन नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। र घरमा मेरो श्रीमती छ, श्रीमतीले नै दिएको, श्रीमती उनै हुन्, उसैले चाहिँ मृगौला दिएर चाहिँ म अहिले बाँच्न सफल भएँ।
अनि घरमा अहिले को को हुनुहुन्छ? ए हजुर, ए भनेपछि तपाईँले प्रत्यारोपण गरिसक्नुभयो।
हजुर, प्रत्यारोपण गरेँ। अहिले चाहिँ मलाई ठुलो समस्या चाहिँ औषधि खानेमा भयो हजुर।
ए हस्, अनि कति खर्च लाग्दो रहेछ यो प्रत्यारोपण गर्दा?
अब अलिअलि सानो मेरो चाहिँ लगभग 12-14 लाख रुपियाँ सकियो सर त्यो दिनमा। अब अहिले त 1.5 वर्ष अगाडिदेखि खाए साए सबैको गर्दा त धेरै नै पुग्यो, त्यो सबै त किन भनौँ।
जो त्यो प्रत्यारोपण गरिसके आएर सन्चो त हुँदो रहेछ।
अहिले राम्रै छु सर, अहिले राम्रै छु। औषधि चाहिँ निकै युज गर्दैछु। अब हाम्रो चाहिँ अलिकति अप्ठ्यारो कुरा चाहिँ के पनि आइरहेछ भने सर, अब हाम्रो कता कता अब हामी अलिकति बिमाबाट पनि औषधि खाइरहेको थिएँ, त्यो कता कता अब नेपाल सरकारले बन्द गर्छ अरे भन्ने कुरो पनि यो कता कता सुन्नमा आइरहेछ। म नेपाल सरकारलाई यहीँबाट आह्वान गर्छु कि अब हामी दीर्घरोगी मान्छेहरूले चाहिँ तपाईँको चाहिँ औषधि खानलाई अहिलेसम्म पाइरहेको कुरा अलिकति यसबाट वञ्चित नगरियोस्। मेरो मोबाइल नम्बर चाहिँ 9842382430।
हजुर त प्रत्यारोपण गरिसक्नु भएको छ। अब जस्तै नयाँ आउँदै यहाँ त इन्द्रेणीमा दसौँ हजार बिरामी हुनुहुन्छ, त्यो प्रत्यारोपण गर्नको लागि कति असहज हुँदो रहेछ, सहज के हुँदो रहेछ, के गर्नु पर्दो रहेछ खास कुरामा बिरामीले भन्नुहोस् त?
खासै अप्ठ्यारो त महसुस भएन सर मलाई। तपाईँको चाहिँ नि अब अपरेसन गर्दा अब जटिल त जटिलै हुन्छ, तैपनि म अब गर्नुहुने साथीभाइहरूलाई त्यत्रो अप्ठ्यारो नमान्नु होला र चाहिँ तपाईँको मृगौला दान गर्ने व्यक्तिहरूले पनि त्यस्तो अप्ठ्यारो नमानिकन दिनु होला, त्यो राम्रै हुन्छ। तपाईँको चाहिँ मलाई चाहिँ सहजै भयो, राम्रै छ, तपाईँले नियमित औषधि खानुहोस्, तपाईँको सबभन्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। धेरै खुसी लागेको छ सर।
स्काउट महरा उहाँ मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ। उहाँलाई औषधि खाने एकदम अभाव भएका कारणले धेरै पहिलाबाट नाम टिपाउनु भएको थियो। आज उहाँलाई हामीले बोलाएर इन्द्रेणी जो दुखी पीडितलाई दिनुहोला भन्नुभएको सहयोगबाट इन्द्रेणी फाउन्डेसनका तर्फबाट रु 20,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद छ। हस्, धन्यवाद है, स्वास्थ्य लाभको कामना। हस्, इटरीका मृगौला फेल दाजुबहिनी विशाल तामाङ र रिता तामाङको लागि इन्द्रेणी मार्फत केही सहयोग रकम आएको छ। हामीले उहाँहरूलाई बेला बेलामा सपोर्ट गरिराखेकै छौँ, सहयोग गरेका छौँ र तपाईँहरूले पनि सहयोगी मनहरूले सहयोग पठाइदिनु होला। उहाँहरूको दुवै दाजुबहिनी नै बिरामी हुनुहुन्छ। गगन श्रेष्ठ दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 9 हाल दुबईबाट इटरीका मृगौला फेल भएका दाजुबहिनी रिता तामाङ र विशाल तामाङको लागि रु 6,000 दिनुहोला भन्नुभएको थियो। यो 6,000 पठाउनु हुने हाम्रो गगन श्रेष्ठज्यूलाई एकदम जोरदार तालीसहित एकदम हृदयदेखि धन्यवाद छ। रु 6,000 रुपियाँ उहाँले उताबाट पठाउनु भएको थियो भने 10,000 रुपियाँ इन्द्रेणी फाउन्डेसनका तर्फबाट थप दिएर रु 16,000 रुपियाँ आज हस्तान्तरण गर्दैछौँ। तपाईँ सहयोगी मनहरूलाई एकदम हृदयदेखि धन्यवाद। अहिले कस्तो छ हजुरहरूलाई?
अहिले हामीलाई त डायलिसिस गरिराख्नुपर्छ हप्ताको 3 चोटि है। अनि सधैँ सुईबाट घोच्ने गरिन्छ, अनि धेरै गाह्रो हुन्छ। अनि हामीलाई चाहिँ सबैजनाले सहयोग गरिदिनु होला। सहयोग गरिदिनु भयो भने हामीलाई किडनी ट्रान्सप्लान्ट गर्नलाई सजिलो हुन्छ। त्यसको लागि धेरै धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। 9818012611 हो। यसमा ई सेवा पनि छ। हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
यो रु 16,000 रुपियाँ स्वास्थ्य लाभको कामना।
नमस्कार, मेरो नाम चाहिँ नवराज तामाङ, घर खोटाङ। हाल चाहिँ म भक्तपुरमा बस्छु। भक्तपुर मानव अङ्ग प्रत्यारोपणमा मेरो किडनी ट्रान्सप्लान्ट भइसकेको छ। अहिले मैले पहिला डायलाइसिस गर्दै यहाँ नाम टिपाइरहेको थिएँ र मेरो अहिले 11 महिना भयो किडनी ट्रान्सप्लान्ट गरेको, आमाको मैले लिएको। औषधि खान चाहिँ यो एकदम अभाव हुँदो रहेछ। किडनी ट्रान्सप्लान्ट गरेर पनि यो रोगलाई चाहिँ धेरै औषधि महँगो महँगो चलाइरहनु पर्दो रहेछ। वर्षमा अब त्यस्तै धेरै खर्च हुँदो रहेछ, त्यही भएर यो धेरै अभाव हुँदो रहेछ हामी अब केही नहुनेहरूलाई।
मोबाइल नम्बर कति हो भन्नु त?
मेरो 9861985133।
9861985133मा फोन गरेर उहाँलाई सपोर्ट गरिदिनु होला। र अहिले भने इन्द्रेणी फाउन्डेसनका तर्फबाट उहाँलाई हामीले रु 15,000 रुपियाँ अहिले औषधि खर्चको लागि उहाँलाई हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद। दर्शकबिन, अत्यन्तै पीडित हुनुहुन्छ राजकुमार सहनी। उहाँको घर फ्यामिलीमा 2-3 जना नै बिरामी हुनुहुन्छ। हामीले इन्द्रेणीले उहाँको कोठामै गएर पनि सपोर्ट गरेका थियौँ, मुद्दा उठाइदिएका थियौँ र तपाईँहरूले बेला बेलामा सहयोग पनि अरूले पनि पठाइदिनुहुन्छ। र उहाँको साह्रै घर परिवार समस्या भएका कारणले हामीले तपाईँहरूलाई आफै पनि लाग्दो होला कतिपटक उहाँहरूलाई सपोर्ट दिनुहुन्छ भन्ने लाग्छ होला, तर उहाँको परिस्थिति त्यस्तै छ, आइराख्नुहुन्छ। आज पनि हामी उहाँलाई रु 10,000 रुपियाँ दुःख सहनीको नामबाट उहाँलाई हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सहयोगी मनलाई हृदयदेखि धन्यवाद।
यो इन्द्रायणीमा हामी सुरु प्रथममा 2065 सालमा तिनटै बेमार लिएर इन्द्रायणीको कृष्णबाबु र छत्रशाही रुममा गएर त्यो बेलामा सरकारले 1 रुपैयाँ नगरेको छ। त्यो दिनमा मलाई 2 लाख 3 लाख 1 लाख गरेर मलाई धेरै सहयोग इन्द्रायणीले गर्नुभयो र मलाई बचाइदिनु भयो। हजुर, एउटा घरमा तीन तीनजना बेमार छ। म कल जोडेर भन्छु कि सबैजनाले मेरो सहयोग गरिदिनु हुनुलाई अनुरोध गरेको छु हजुर, हृदयदेखि नै।
एकदम उहाँको तीन तीनजना बिरामी हुनुहुन्छ, पीडामा हुनुहुन्छ, सधैँ आउनुहुन्छ, मनले मान्दैन, हामीले पनि अलिअलि दिएर पठाउनै पर्छ, धेरै अप्ठ्यारो छ, त्यही भएर आज 10,000 दिएका छौँ। धेरै धेरै धन्यवाद है त।
हे इन्द्रेणीको सेरो र फेरो सबैलाई नमस्ते छ मेरो दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र, सेरो र फेरो सबैलाई नमस्कार छ मेरो दाते ओखर, यति राम्रो तारुको छ र।
बोतल राखौँ, बोतल। आहा, नाम के हो हजुरको?
रोहन चौलागाई,
रोहन चौलागाई। घर कहाँ?
काडाघारी, वीरेन्द्र चोक, खोटाङ। खोटाङ।
पहिला खोटाङ। कतिमा पढ्नुहुन्छ?
1 7।
कति वर्षको हुनुभयो? नानीलाई पनि आउँछ गीत गाउन? नाम के हो?
एलिसा चौलागाई।
ल खै एउटा गीत गाइदिनु त।
हे नसकिने फुलपाती वर्षन गरे मैले सबैलाई दर्शन दाते ओखर, यति राम्रो तारुको छ र, फुलपाती वर्षन गरे मैले सबैलाई दर्शन दाते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
ए तपाईँले आफै दोहोरी गाउने हो? हे भन नानी कहाँबाट आकी हौ, राम्री पनि क्या विधि भाकी हौ, दाँते हो खर यति राम्री तारोको छ र, कहाँबाट आकी हौ राम्री पनि क्या विधि भाकी हौ, दाँते हो खर यति राम्री तारोको छ र।
यति मिठो गीत मैले गाएको छु, कृष्ण कँडेल भेट्नलाई आएको छु दाते ओखर, यति राम्रो तारुको छ र।
दोहोरी गाउँदै रहेछ। हस्, धेरै धेरै धन्यवाद। अर्कोचोटि आएर गाउनुपर्छ है।
इष्टकोट आफ्नै काठी छोरालाई भोटो, गरिबैको घरमा जम्न लिनु कर्मै कोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधै कोरेल हो, हालेर काँधै कोरेल।
तपाईँ अलिक चकचक गर्नु हुँदैछ। धुरी। आहा, ल तगडा हुनुहुँदो रहेछ। अर्कोचोटि आउँदा गीत गाउनुपर्छ है। दर्शक पनि यति भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त जय गीत जय सङ्गीत।
आमा हजुरको शुभ नाम?
जानुका खनाल,
जानुका खनाल। कहाँबाट आउनु भएको?
किर्तपुरबाट।
किर्तिपुरबाट हो।
हजुर।
हजुरको नाम?
मेरो दुर्गा प्रसाद पौडेल, म कलङ्की 14बाट।
हजुरको शुभ नाम नि?
मेरो सीता कुइकेल, मूलपानी, चखन्डोल।
आफ्नै तीन बहिनी हो?
हजुर।
एउटै बाउका आमाका छोराछोरी।
हजुर हजुर, हामी सबै एउटै आमाको।
आज इन्द्रेणी हेर्न आउनुभयो?
हजुर। इन्द्रेणी हेर्न त घरैबाट हेर्छौँ हजुर।
हजुर
हजुरको मुख देख्न साह्रै इच्छा लागेको थियो, आशीर्वाद दिनु मन लागेको थियो।
हजुर।
हामीले धेरै सङ्कल्प चढाउन त सकेनौँ। पितृ उद्धार होस्, हजुरले विश्वास आयु पाउनुहोस्, कार्यक्रम कहिल्यै पनि नरोकियोस्।
आमाहरू सीता कोइकेल कागुश्री मनोहरा मूलपानीबाट, जानुका खनाल किर्तिपुर सल्यान स्थानबाट भने विमला सापकोटा भैरव टोल हेटौडाबाट। एउटै बुवा आमाका छोरीहरू तिनटी अनि भाइ आफ्नो दुर्गाप्रसाद पौडेल कलङ्की 14बाट। चार भाइ बहिनी मिलेर आउनुभएको छ पितृ उद्धारको लागि भन्दै 3500 दिनुभयो, 500 कृष्ण कणेल, 3000 अप्ठ्यारोमा परेका मानिसलाई भन्नुभएको छ। र यसै गरी डिलबहादुर मल्ल रूपा गाउँपालिका वार्ड नम्बर 2 कास्कीबाट रु 4000 इन्द्रेणी फाउन्डेसनलाई दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। फर्पिङ जन्मिनु भयो हो?
फर्पिङको बिजुली पोखरीनेरी हाम्रो जन्म थाहा भाइ कलङ्कीमा छ। अब हामी चाहिँ हजुर
बिहार कोही कता कोही कता। कति भाइ बहिनी हुनुहुन्थ्यो?
अहिले यहाँ भएको चाहिँ चारजना हो, एउटा भाइ चाहिँ फर्पिङमै छ।
ए 5 भाइ बहिनी हो।
हजुर,
कहिले आउनुभएको काठमाडौँ?
15 दिन जति भइसक्यो। तिन बहिनी माइती आएको बेला परेको आज, त्यही भएर भाइलाई लिएर आएको है।
तपाईँहरूको पाला गाई भैँसी पाल्थे कि नै आमा?
हामी पाल्थे थिएन, 4-5वटा गाईसम्म पालिन्थ्यो।
कति पाल्नु?
अब खेतीपातीको काम गरिन्थ्यो, वस्तु पालिन्थ्यो।
कति थियो खेत?
बारी चाहिँ त्यही 10-12 रोपनी जति थियो, त्यसैले जीविका गरेर हामी हुर्केका हौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद छ है। हस्
बाबुलाई नि धेरै धन्यवाद छ है। रोग नलागोस्, त्यस्तै राम्रो होस्, कार्यक्रम चलाइरहन सकियोस्।
हस्
कसैले खुट्टा भाँच्न आँट्यो भने पनि त्यतैतिर फर्कियोस्। त्यति आशिष दिन आएको बाबु हामी त।
हस् हस्। उहाँले रु तपाईँ प्युठानबाट।
प्युठानबाट आएको शिवराज राउत हो।
ल एउटा गीत गाउनुहोस् त सर।
आफ्नै क्षेत्रको गीत गाउँछु। त्यो एउटा झाम्टे गीत पनि भनिन्छ। परापूर्वकालदेखि गीत गाइरहेको आएको। अहिले मैले भर्खरै गएको सालमा टिका सानोसित गीत गाएको, त्यो एउटा पाठ गाइदिन्छु। हे घर त मेरो यहाँ होइन नयाँ गाउँ निरजाले जाली माया, चौपारीमा बसेर माया लाउ निरजाले जाली माया, घर त मेरो यहाँ होइन नयाँ गाउँ निरजाले जाली माया, चौपारीमा बसेर माया लाउ निरजाले जाली माया। अझै बिट छिटो हुन्छ यो वाद्ययन्त्रबाट।
अरू कस्ता कस्ता गीत गाउनुहुन्छ?
अब जनताका दुःखका गीत पनि गाए।
कस्तो ल
बिउजी उठ दिदी हो, बिउजी उठ बहिनी हो, सामन्तीको दियो जलाउन भन्ने गीतहरूदेखि ल्याएर लुकेर फेरि मैले नारायण गोपालका गीत पनि सुन्थेँ। मैले नारायण गोपाल गीत पनि मैले गीत गाउन आउँछ।
कसरी गाउनु?
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। थुप्रै गीत गाउँछु मैले, तर अब म्युजिकहरू करेक्सन बजाउने साथीहरू पनि हुनु पऱ्यो यसो।
अनि अरू गाउँका कस्ता कस्ता गीत गाउनु?
हे छ माया छतिर छैन माया नहेर मतिर हो जाली माया, छ माया छतिर छैन माया नहेर मतिर हो जाली माया। यस्ता यस्ता गीतहरू। अनि चाहिँ तपाईँको अलिक पुराना पुरानामा तपाईँको अब मामै भन्ने गीतहरू यो हाम्रा दिदीहरूले गाउनुहुन्थ्यो।
ल कस्तो खै?
कागको खुट्टो खान्छौ कि छोरी दिन्छौ कि मामै छोरी दिन्छौ कि, यस्तो यस्तो तालमा चाहिँ उहाँहरूको वरिपरि गीत गाउनुहुन्थ्यो।
अरू आज मसँग भेट भयो के भन्ने मन छ?
हजुरले जुन इन्द्रेणी कार्यक्रम चलाएर धेरै धेरै कलाकारहरूलाई तपाईँ मार्फत उद्धार गर्नुभएकोमा म धेरै धेरै खुसी छु र तपाईँलाई धन्यवाद पनि छ। र मैले चाहिँ धेरै पहिलेदेखि मैले यो इन्द्रेणी कार्यक्रम हेर्दै आइरहेको छु, हेरिरहन्छु पनि। मलाई असाध्यै मनपर्छ र कति बेलामा त मेरो हाँसो पनि आउँछ। अस्ति नै त्यो पानी परेको ठाउँमा तपाईँ जानुभएको थियो, त्यहाँ पनि मैले त्यो हेरेको थिएँ, काभ्रेतिर होइन सर।
बाजा कुन कुन बजाउनुहुन्छ?
मादल बजाउँछु। अनि यो भारतीय वाद्ययन्त्र बेन्जु भन्छ, हार्मोनियम, किबोर्ड, अकोर्डियन, यी सबै बजाउँछु मैले।
एकोर्डियन पनि बजाउनुहुन्छ, पियानो एकोर्डियन।
हजुर हजुर हजुर।
कहाँ सिक्नुभयो तपाईँले?
मैले भारतको पुनामा सिकेको हो। उहाँ
अब एउटा अर्को गीत सुनाइदिनुहोस् नारायण गोपालको।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्नु किनार कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। प्रियसीका यादहरू कोरिएका मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका खातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू।
आफैले बनाउनु भएको नै गीत, यस्ता आधुनिक गीत खै एउटा गाइदिनु।
मैले बनाएको छु सर। बन्जर बन्यो आफ्नो माटो, परदेश रोज्न बाध्य भए, टिक्ने भुइँ नभएर नै घर देश छोड्न बाध्य भए। बस्न मन थियो मलाई पनि, हाँस्दै रुँदै यही देशसँग, अभाव र सङ्कटसँग जुद्धा जुद्धै भई छाड्यो मोह भङ्ग, बन्जर बन्यो आफ्नो माटो।
धन्यवाद, धेरै मिठो गीत गाउनुभयो।
हजुर धन्यवाद सर। यो
छोटो बसाइमा शिवराज राउतजी आज मसँग बस्नुभयो।
रेकर्डिङ गरेँ।
उहाँसँग धेरै कला छ, बेन्जु बाजा उहाँले राम्रो बजाउनु हुँदो रहेछ।
हजुर,
तपाईँले कसरी सिक्नुभयो त नि?
यो मैले सानैदेखि मलाई यो रेडियो नेपालबाट यिनी बमबहादुर कार्की थुप्रै गायकहरूको गीत ठ्याक्कै कानमा आउँदा बित्तिकै दिमागमा राख्थ्यो। अब बज्ने भयो केही पनि थिएन। पछि यो हार्मोनियम बजाएको कसैले देखेका थिए, अनि यो कहाँ पाइन्छ र कसरी ल्यायो होला, कसरी बजाउँछन् होला यो भन्ने मेरो खुदुली ल्याएको थियो। भाग्यले चाहिँ मलाई कर्नाल जान पर्यो। कर्नाल भन्ने त्यो भारत हो, त्यहाँ एउटा कोठीमा ल्याइदिएँ, त्यहीँ भेटेँ मैले त्यो हार्मोनियम। त्यही म्याडमसित मैले चाहिँ रिक्वेस्ट गरेर बज्ने पाएँ। त्योबाट चासो लाग्यो। फेरि म नेपाल आएँ, एमालेको जिल्ला कमिटीले चाहिँ हार्मोनियम ल्याएपछि त्यहाँ बजाउँदा बजाउँदै सिक्न पाएँ मैले। आर्ट पढ्दा पढ्दै म यो राजनीतिको गायकमा झोला बोकेर हिँडेकै हो।
मेरो भाइलाई त 2 दिनसम्म आएर पनि भेट गर्न नपाएर आज यो हजुरलाई इन्द्रेणीमा गाउँछु गीत भेट भयो कृष्ण भाइसित।
गीत लिएर आउनुभयो, लगाउनुहोस् त कस्तो छ।
लेख्न मन लाग्यो मलाई कृष्ण चरित्र, लेख्न मन लाग्यो मलाई कृष्ण चरित्र, कँडेलको वंशभित्र एकान्तमा पवित्र, इन्द्रेणीमा गाउँछु गीत भेट भयो कृष्ण भाइसित। भोकानाङ्गा गरिब दुखी विपदमा परेका, भूकम्प र बाढी पहिरो पुग्छौ डाँडा काँडा, इन्द्रेणीमा गाउँछु गीत भेट भयो कृष्ण भाइसित। भगवानको अवतार होला दिँदा सिद्धिएन, कुबेरको भण्डार जस्तै कहिल्यै रितिएन, इन्द्रेणीमा गाउँछ गीत भेट भयो कृष्ण भाइसित। संस्कृतिको संरक्षण कलाको सम्मान, इन्द्रेणीलाई धन्यवाद खुसी सबको मन, इन्द्रेणीलाई धन्यवाद खुसी सबको मन। अनि मैले घर दाङ भमके हो भाइ।
धन्यवाद। घर कहाँ हो? यति धेरै इन्द्रेणीकै बारेमा लेखेको सबै।
यो सबै हजुरकै टक्र्याएको, हजुरको गाउँको लागि पनि लेखेको छु। यो हजुरलाई नै उपहार हो। 53 सालदेखि परीक्षा गरेको।
धेरै धन्यवाद तपाईँलाई है।